हेलो, बेबी पसलमा पैसा चाहियो रे, के गर्न हो पैसा? पार्लर जानु पर्यो रे। होइन हो, अस्ति भर्खरै पार्लर जाने भनेर 5-5 हजार रुपियाँ दिएको, 5 मात्र आँखी भ्यू उखालेर आइस। भनेको जस्तो ग्राहकको अनुहार देख्न नभए पनि एक हप्ता भइसक्यो। तिमीले बाबा यो जुत्ता जान्छ हालिसो भनेर हालेको जुत्ता कसैको बोनी पनि भएको छैन। अरे बरु एउटा काम गर त, यो जुत्ता लगाएर रत्नपारतिर लगाएर बेच्दे त, जहाँसुकै जा। बरु राख्दे, मेरो कस्टमर आएको जस्तो। राख्दे राख्दे। हजुर भाइ, कस्तो मलाई हेरौँ न, अहिले चलेको लेटेस्ट मोडलहरू यो दुईवटा लाइनमा हुँदै होइन, पट्टितिर पनि छ जेन्ट्सहरूमा। कस्तोमा चाहिने, लेडिजमा चाहिने भयो, गर्लफ्रेन्डहरूको लागि हुँदै लेटेस्ट मोडलहरू हुँदै, अब दिदीबहिनीहरूको लागि हुँदै यस्तो नर्मल दिए पनि हुन्छ है। लेटेस्ट मोडल हुँदै दामी छ यो जुत्ता, यस्तो दामी छ यो, फ्लेक्सिबल पुरै राम्रो छ, सोल पनि राम्रो छ है, जाडोको लागि पनि बेस्ट हुन्छ, त्यो पनि ठिक छ दाइ। यतातिर नि छ हेर्नुहोस् न, कन्भर्सहरू, भ्यान्सहरू, यस्तो भ्यान्सहरूमा। होइन हो दाइ, एउटा जुत्ता खोइ त तपाईँको, खोइ त एउटा जुत्ता कहाँ गयो? बोल्दैन बोल्दैन बोल्दैन? ए खोइ त यो जुत्ता, खोइ त जुत्ता, जुत्ता। अब यसको भाषा कहाँबाट बुझ्नु मैले फेरि? जुत्ता चाहियो? लेटेस्ट लेटेस्ट दामी, यो राम्रो, गुड, राम्रो। यसलाई के रे सम्झाउने, यो जाडोमा लाउँदा तातो तातो कसरी यसलाई कुन चाहिँ एउटा त भिराउनै पर्यो। लाटो रहेछ आजकल, मुर्गा नाइन छोड्दैन। एक हप्ता भएको छ भने जस्तो व्यापार नभएको, यसलाई त म फसाएरै छाड्छु आज। त्यो पला यो गुड राम्रो। ए जुत्ता त मन पऱ्यो हो, टोलीले यसलाई मुर्गा हान्छु म। ल नापु नि त, नापु ल, मन पऱ्यो भने त राम्रो नापु लगाएर हेरौँ। म प्लास्टिक दिन्छु, प्लास्टिकको खोज्नु पऱ्यो, प्लास्टिक कहाँ छ? यतैतिर हुन्थ्यो। ए भाइ प्लास्टिक लाउनु पर्छ यार, मन परेको जुत्तामा खाली खुट्टा छिराइदियो, त्यही पनि प्लास्टिक नलाइकन यो लाउनु पर्छ कि यहाँ यस्तो राम्रो जुत्तामा। अरे शिव, ए खोल खोल खोल, प्लास्टिक लगाएर ट्राई गर न। हे तेरिका हेर हेर कहाँ कहाँ टेकेर आएको खुट्टा, आउन त लक्ष्मी गुहाएर आयो भने कि यो लाटोलाई। राम्रो छ त राम्रो, ऊ पहिला ला जस्तै बनाइसकिस् अब। ठिक छ, राम्रो छ, मन पर्यो, ठिकै छ, मन त परायो। यो ठिक छ, यो ठिक छ भनेको तेरो के भन्छ, साइज साइज ठिक छ। बल्ल हेर मुर्गा चाहिँ फस्यो। यसलाई जुत्ता मन पर्यो जस्तो छ, यसलाई आज मैले मुर्गा हाने। एक हप्ता भएको थियो व्यापार राम्रो नभएको। ठिक छ, तल राख तल राख, ठिक छ, मन पर्यो भने जस्तै जुत्ता पायो नि केटोले, बा ठिक छ। पैसा पैसा भनेको 5 6 7, साला मुर्गा हानिदिन्छ यसलाई। 9 900 9 900 9 पक पक 9 900 900 900। किन पहिला 400मा 400मा फरक, राम्रो यो गुड, राम्रो यो राम्रो हो नि। तैँले ए पसल गयो नि, यही त किनेर ल्यायो नि होइन बाबु?
यो राम्रो, यसलाई कसरी सम्झाउने? फुली राम्रो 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 के पैसा झार्न परिरहेको छ। राम्रो हो, राम्रो जुत्ता कति? यसलाई 100 रुपियाँ त घटाइदिनु पर्यो। ल बाबु, ल 800 हुँदैन। काटी घाँस हो र काट्नलाई 800। यसले कति भन्यो खै, क्यालकुलेटरै थिचेर देखाउनु पर्छ। यो 400 भनेको, 400 भनेको, 400 भनेको, 400मा आउँछ यो जुत्ता, 400मा आउँछ। ल बुझ्दैन, आउँदैन आउँदैन। एक वर्ष दुई वर्ष अगाडि त मैले नै 10 रुपियाँ कपको चिया खाने, अहिले 30 पुगिसक्यो। तैँले बुझ्दैनस् भनेर। 800, 400 आउँदैन आउँदैन आउँदैन। एउटा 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 200। त्यसकामा यहाँ हेर, यहाँ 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 हेर, यहाँ यहाँ हेर, यो बाक्सा, बाक्सामा दुईवटा आउँछ, दुईवटा, एउटा यो, एउटा यो, दुईवटा, दुईवटा लानु पर्यो नि, दुईवटा। एउटा बेच्नमा बस्नु फेरि अर्को लाटो कुरो। हेलो आ ए बुढी, अरे यहाँ तेरो मामा घरपट्टिको माले त जुत्ता किन्न आएको छ, त्यो पनि एउटा भन के चिज छ। आउँदैन आउँदैन आउँदैन। 200मा एउटा जुत्ता भन्छ यार, दुईवटा जुत्ता छ मेरो। हुँदैन, कहाँ हुन्छ? हुँदैन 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 हुँदैन। सालको पातको गाउँबाट ल्याएर चाहिँ बुनिया हो र चाइनाबाट आएको प्लेन चढेर हुँदैन, कहाँ हुँदैन, यो हुँदैन भाइ। केटो हल्का रिसाइदिएको पारा ल्याए जस्तो छ। रिसाउनु त कहाँ रिसायो र, हुँदैन, रिसाउनै हुँदैन नि। पैसा त छ जस्तो छ, लाटो लाटी छ, पैसा हुन्छ भन्छन्, सबैले दिन्छ नि त पैसा यिनीहरूलाई त, हामीले भन्दा धेरै कमाउँछ। कहाँको यो हेर्दा मात्रै लाटो, यो चम्बु होला। पैसा त छ यसो त किन नहुनु, निकाल्दैछ। यसो भने पैसा चिन्दैन भन्दै थियो। होइन 200 पो, 200 पो दिएको छ त भाइ, 200। परालले बुनेको होइन, सालको पातको होइन, चाइनाबाट ल्याएको जुत्ता 200मा जुत्ता आउँछ। भोक लाग्यो के खा खाइन? पानी खाने त, पानी पानी खाने। आफूलाई फेरि आँसु भनेपछि गोइले निकाले पनि माया लाग्छ। यो त मान्छे दारी पनि आछ आउन त। तर मन पर्यो जुत्ता, मन पर्यो जुत्ता, मन पर्यो जुत्ता, मन पर्यो। ला राख टन्न खा खा, 200 तलाई नै भयो बरु। कहाँ ल यहाँ रहेछ यी। ल यो जुत्ता नि तैला तैला तलाई नै भयो, तलाई नै भयो। अँ लगा परेन, लैजा लैजा। हेर मक्ख परेको हुन त कस्ता कस्ता समाजसेवा गर्यो, जाब एउटा जुत्ता लैजा त, यो पनि मेरै बुढीको माइततिर आएको होला नि, त्यो पनि चुस्न मात्रै आउने। ए बिस्तारी लगा न, बिस्तारी लगा। अनि सुन सुन, सुन्दै सुन्दैन त ओइ। ए केटो, ए राम्रो यहाँ सुन न, यहाँ तेरो साथी साथी अँ जुत्ता जुत्ता चाहियो भने अब त बुझ्छस् नि मेरो भाषा। ए ए तेरो साथी जुत्ता किन पर्यो? अँ किन? अँ यहाँ सुन, यहाँ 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 टाउको न त तेरो साथीलाई जुत्ता चाहियो भने यहाँ लिएर आइज। एउटा जुत्ता लगेको 10 20 30 40 50 50 50। तैँले बुझोस् कि नबुझोस् के मतलब मैले जाने, 50 रुपियाँ दिन्छु ल जा जा। तँलाई प्लास्टिक अझै, तँलाई प्लास्टिक पुग्छ जा, प्लास्टिक स्लास्टिक छैन। ल ल ल जा जा जा, साथी लिएर आइज, साथी है, साथी लिएर आइज। ओहो रिस उठेको बिहान। मोटाउने मोटाउने मोटाउने, म मोटाउने, तैँ जस्तो आउँछ कसरी मोटाउने? जा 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 जा। अँ हुन्छ हुन्छ, तैँ जस्तो ग्राहक आउनुपर्छ अनि हुन्छ, जा जा जा। कस्टमर पनि आउँछ। अब जुत्ता लैसक्यो, एक रुपियाँ पनि पाएको छैन। कहिलेकाहीँ हुन्छ यस्तो समाजसेवा गरेर, त्यसै दुब्ला छु र भनेको चिन्ता।
अब बाउले फोन गरेर पैसा कमाएनस् भन्छ, कसरी कमाउनु? यसरी चुना लाएर जान्छ बिहान बिहानै। बोनी गर्ने बेलामा एक रुपियाँ पनि नगरिकन जुत्ता दिन पर्यो। ठिकै छ, समाजसेवा गर्यो, लेख्नु त पर्यो, जुत्ता त गएको छ।
होइन है दाइ, तपाईँसँग भिजिटिङ कार्ड छ?
भाइ यत्रो पसलमा भिजिटिङ कार्ड हुँदैन, यत्रो लगानी गरेको छ भाइ। ल भाइ।
Thank you है दाइ।